मार्केटले के गरेछ त? दुईटा कन्ज्युमर चाहिँ लिएछ, जसमा चाहिँ इन्डिभिजुअल डिमान्ड फङ्सन कन्ज्युमर एले चाहिँ प्राइस ए 40 माइनस 0.2 QA, यसमा चाहिँ प्राइस बीमा 50 माइनस 0.1 QA QB गरेर रहेछ। अनि मार्केट सप्लाई फङ्सन चाहिँ, मार्केटको सप्लाई फङ्सन चाहिँ कति दिएको रहेछ त? क्युएस चाहिँ तपाईँको 500 प्लस 5 दिएको रहेछ। Determine the equilibrium price and quantity. Equilibrium price र क्वान्टिटी निकाल्नु पऱ्यो हामीलाई। इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटीको फर्मुला के हो? डिमान्ड र सप्लाई इक्वल हुनुपर्छ। जहाँ चाहिँ मार्केट फङ्सन्स, तपाईँको मार्केट फङ्सन्सको QD equals to QA plus QB हुने भयो मार्केट फङ्सन निकाल्नको लागि। अब तपाईँको यसमा चाहिँ प्राइस चाहिँ कति दिएको छ त? 40 माइनस 0.2 QA। एउटा हेर त, एउटाको प्राइस कति दिएको छ? 40 माइनस 0.2 QA दिएको छ price A. Price B 50 minus 0.1 QB दिएको छ है। प्राइस हेर है, त्यही गिभन मात्रै लेखेको ल, मैले गिभन मात्रै लेखेको। प्राइस एउटा यो दिएको छ, अर्को यो दिएको छ। अब यसबाट हेर्ने हो भने यो तपाईँको प्राइसलाई मात्रै एउटा ठाउँमा ल्याउने हो भने, पीलाई उता लाने हो भने के हुन्छ हेर त। पी तपाईँको चाहिँ पी अनि माइनस 40 अनि त्यसपछि प्लस 0.2 QA हुन्छ, is equal to 0 हुन्छ। यो क्वान्टिटी मात्रै राख्ने भने 0.2 QA is equals to 40 minus हुँदा प्लस हुन्छ, माइनस पी हुन्छ। यही गरेको ल, यो भनेको यसरी गरेको। अनि क्युए भनेको चाहिँ के हो त? क्युए मात्रै निकाल्नको लागि चाहिँ के गर्नु पर्यो? अब हेर त, क्युए क्वान्टिटी अफ ए निकाल्नलाई 40 divide by 0.2, यो मल्टिप्लाई उता लगेर डिभाइड गर्नु पर्यो, P divide by 0.2। यहाँ हेर, क्युए निकाल्नलाई 40 divide by 0.2 के टू गर्दाखेरि तपाईँको 200 आयो। अनि पी डिभाइड बाई भनेको मतलब पीमा के छ त? वान छ है। One divide by 0.52 गर्दा तपाईँको 5 पी आयो, क्वान्टिटी आयो। ठिक छ, क्वेसनले दिएको भएर हामीले क्वान्टिटी वान निकाल्यौँ। अब क्वान्टिटी वान निकालिसकेपछि 0.1 QB equals to 50 minus P छ क्वेसनले। क्वेसन अनुसार हेर त, पीको भ्यालु 50 माइनस 0.Q1 छ नि त। यसबाट पनि हामीले एउटा क्वान्टिटी ए निकाल्यौँ भने अर्को क्वान्टिटी बी निकाल्नु पऱ्यो, एउटा क्वान्टिटी ए निकाल्यो भने अर्को क्वान्टिटी बी निकाल्नु पऱ्यो। 0.1 QB equals to 50 minus P छ भने अब क्युबी मात्र निकाल्नलाई डिभाइड गर्नु पऱ्यो। यो 1.0.1 यसलाई पनि डिभाइड गर्नु पऱ्यो, यसलाई पनि डिभाइड गर्दाखेरि 500 माइनस 10 पी आयो। यो अलिकति इम्पोर्टेन्ट क्वेसन हो है। अब हेर, हामीलाई क्वान्टिटी ए पनि आयो, क्वान्टिटी बी पनि आयो, ए पनि आयो, बी पनि आयो भनेपछि इक्विलिब्रियम हुनुको लागि मार्केट डिमान्डको लागि चाहिँ पहिला पहिला सुरुमा हेरौँ। मार्केट डिमान्डको लागि चाहिँ क्वान्टिटी अफ डिमान्डको भनेको quantity A plus quantity B निकाल्नु पऱ्यो। ए पनि आयो, बी पनि आयो, होइन? मार्केट डिमान्डको लागि quantity A plus quantity B गर्नु पऱ्यो। त्यो दिमागमा राख्ने है, दिमागमा यस्तो क्वेसन आइदियो अचानक र गर्न सकेन भने तनाव हुन्छ है। अब त्यसो हो भने ल ठिक छ त सर, त्यसो हो भने के गर्ने त भन्ने हो भने quantity demand A is demand is to quantity A plus quantity B. Quantity A हाम्रो 200 माइनस 5 पी आएको plus quantity B 500 minus 10 P आएको। यो र यो गर्दाखेरि 700 हुने भयो। यसमा यो गर्दाखेरि माइनस 15 हुने भयो, माइनस माइनस प्लस माइनस 15। डिमान्ड आयो, क्वान्टिटी डिमान्ड आयो। अब क्वान्टिटी डिमान्ड आएपछि हामीलाई मार्केटको इक्विलिब्रियम कसरी निकाल्छ? Quantity demand is to quantity supply. अघिसम्म हाम्रो क्वान्टिटी डिमान्ड थिएन, त्यही क्वान्टिटी डिमान्ड नभएर हामीले क्वान्टिटी डिमान्ड निकालेको। क्वान्टिटी सप्लाई त क्वेसनले दिएको छ, तर क्वान्टिटी डिमान्ड नभएको कारणले गर्दाखेरि चाहिँ हामीले के गरेको? क्वान्टिटी डिमान्ड निकालेको। क्वान्टिटी डिमान्ड कहिले निकाल्ने त, कसरी निकाल्ने त भन्दाखेरि क्वान्टिटी डिमान्ड भनेको यदि कन्ज्युमर ए र बी दिएको छ भने कन्ज्युमर ए को क्वान्टिटी निकाल्नु पर्यो, कन्ज्युमर बीको क्वान्टिटी निकाल्नु पर्यो। यदि सी पनि दिएको छ भने कन्ज्युमर सीको क्वान्टिटी निकाल्नु पर्यो र प्लस क्वान्टिटी डिमान्ड निकाल्नलाई कन्ज्युमर ए, कन्ज्युमर बी र कन्ज्युमर सी जोड्नु पर्यो। भएको जति सबै जोडेर क्वान्टिटी डिमान्ड आउने भयो। त्यसपछि इक्विलिब्रियम भन्नुको लागि quantity demand equal to quantity supply हुनुभयो। डिमान्ड यति छ, सप्लाई यति छ भनेपछि हाम्रो इक्विलिब्रियम प्राइस चाहिँ कति हुने भएछ त? 10 रुपियाँ हुने भयो। अब यो 10 रुपियाँ चाहिँ क्वान्टिटीमा हाल्ने हो भने हाम्रो क्वान्टिटी सप्लाई चाहिँ यही 10 रुपियाँ चाहिँ यसमा मात्रै हाल्ने हो भने 700 minus 15 into 10 गर्दाखेरि क्वान्टिटी सप्लाई चाहिँ कति आयो त? 550 रुपियाँ आयो। यसरी चाहिँ क्वान्टिटी सप्लाई आउँछ है।
ल, हामीले के के गर्यौँ त भन्दाखेरि यदि यसरी क्वेसन दिएको छ भने पहिला सुरुमा हामीलाई के थाहा पाउनु पर्यो? प्राइस ए र प्राइस बी दिएको छ भने, ए र बीको दिएको छ भने हामीले पहिला यहाँ हेर त, क्वान्टिटी सप्लाई दिएको छ, मार्केट क्वान्टिटी सप्लाई दिएकै छ। डिटरमाइन इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटीको इक्विलिब्रियम निकाल्नु। इक्विलिब्रियम हुनुलाई quantity demand equal to quantity supply हुनुपर्छ। क्वान्टिटी सप्लाई त दिएको छ तर क्वान्टिटी डिमान्ड छैन। क्वान्टिटी डिमान्ड छैन भने क्वान्टिटी ए छ, क्वान्टिटी बी छ। अब हामीले थाहा पाउनु पऱ्यो कि यहाँबाट चाहिँ क्वान्टिटी डिमान्ड निकाल्न सकिन्छ, होइन? यहाँबाट चाहिँ के निकाल्न सकिन्छ? क्वान्टिटी डिमान्ड निकाल्न सकिन्छ भनेर हामीले के गर्नु पऱ्यो? पत्ता लगाउनु पऱ्यो, होइन? अब त्यसो हो भने प्राइस ए को प्राइस दिएको छ, योबाट पहिला क्वान्टिटी ए निकाल्नु पर्यो, योबाट क्वान्टिटी बी निकाल्नु पर्यो। अब क्वान्टिटी डिमान्ड निकाल्नको लागि के गर्नु पर्यो? क्वान्टिटी ए र क्वान्टिटी बी जोड दिनु पर्यो, अनि त्यसपछि क्वान्टिटी डिमान्ड आउने भयो, त्यसपछि सप्लाई आउने भयो, इक्विलिब्रियम हुने भयो। यो तरिकाले चाहिँ गर्न सकिन्छ है। सार्नु ल, सार्न चाहिँ नछोड्नु होला, सार्न चाहिँ छोड्नु भएन। ल, अब क्वेसन नम्बर 9 हेरौँ। क्वेसन नम्बर 9 मा suppose autonomous supply is 40। Autonomous supply भनेको ए भनेको चाहिँ कति दिएछ त? 40 दिएछ। हेर त, अटोनोमस सप्लाई ए भनेको कति दिएछ? 40 दिएछ। And slope of supply, slope भनेको बी दिएको है, एमपिएस भन्छ। बी दिएको स्लोप भनेको बी अथवा मार्जिनल सप्लाई। ल, स्लोप भनेको के दियो? बी दियो। Derive the respective linear supply function. Linear supply फङ्सनको formula के हो? लिनियर सप्लाई फङ्सनको फर्मुला लेखा त। लिनियर सप्लाई फङ्सनको ए प्लस बिपिएक्स, अनि त्यसपछि डिमान्ड फङ्सनको चाहिँ माइनस हुने, होइन? हामीलाई फर्मुला थाहा भइसक्यो, सकिहाल्यो। लिनियर सप्लाई फङ्सनको फर्मुला कण्ठ गर, ए प्लस बिपिएक्स। ल, यो पनि सकियो। क्वेसन नम्बर 10 मा पढिसकेको कुरा फेरि तिमीलाई रिभिजन गराएको है। यो रेकर्डेडमा भएको रहेनछ, अस्ति पढाएको मात्रै रहेछु तर रेकर्डेडमा भएको रहेनछ, त्यही भएर फेरि रिभिजन गराएको। ल, इनिसियल डिमान्ड चाहिँ QD equals to 50 minus 2 PX छ भने, अनि suppose that as the result from the increase in urbanizations the new demand function चाहिँ QD1 चाहिँ 60 माइनस 2 PX रहेछ। पहिला सुरुमाको डिमान्ड चाहिँ 50 माइनस 2 PX छ भने अब अर्बनाइजेसनमा चाहिँ मान्छेहरू बढ्न थाल्यो, धेरै धेरै हुन थाल्यो, त्यसपछि चाहिँ डिमान्ड फेरि 60 माइनस 2 PX भयो। अब एन्सर दिनु रे, डिराइभ the demand schedule. अब डिमान्ड सेड्युल बनाउनु पऱ्यो है। डिमान्ड सेड्युल यहाँ हेर्नु त, यसरी बनाउनु। प्राइस तपाईँको 5, 10, 15 हुँदाखेरि जति राखे नि भयो त प्राइस। प्राइस तपाईँले यहाँ 1, 2, 3, 4 राखे नि भयो। 5, 10, 15 हुँदाखेरि क्वान्टिटी डिमान्ड भनेको 50 माइनस 2 PX छ, फेरि नयाँ डिमान्ड भनेको 50 माइनस 2 PX छ। ए, यहाँ 60 छ। पिएक्सको ठाउँमा यो 5 हाल्ने, अरू सबै मल्टिप्लाई गर्ने, 40, 30, 20, 10 आयो, 50, 30, 50, 40, 30, 20 आयो, होइन? ठिक छ, यसरी चाहिँ चेन्ज हुने भयो। दाइले यसलाई ग्राफमा बनाउने हो भने सजिलै छ है, डिमान्ड र डिमान्ड बनाउनु पर्यो। अब यहाँ हेर त, suppose that the demand and the supply functions, demand QD दिएको छ, सप्लाई क्युएस दिएको छ। इक्विलिब्रियम लेभल निकाल्नु पर्यो, क्युडी इक्वल टु क्युएस गरेर। ए, सजिलै भयो। What is the demand and supply situation if price 2.75, अनि what do you expect to happen, why रे? के हुन्छ डिमान्ड र सप्लाईमा प्राइस चाहिँ यति हुँदाखेरि र के एक्सपेक्ट गर्छ भनेर क्वेसन सोध्यो।
डिमान्ड फङ्सन क्युडी भनेको 50 माइनस 8P, QS भनेको यो दिएको छ। हामीले प्राइस निकाल्यौँ। प्राइस निकालेपछि फेरि 3.75ले बढ्दाखेरि 20 युनिट हुने भयो, उता 20 युनिट हुने भयो। अनि प्राइस नयाँ 2.75 राख्दाखेरि फेरि सबै सम्पूर्ण कुराहरू चेन्ज हुने भयो भनेर देखाउनु पऱ्यो। ए, केही छैन, यो क्युडी is equal to QS गरे सक्यो। मलाई खाना खानु हुँदैन। ल, यति है। युनिट टूको न्युमेरिकल त्यति केही छैन। अब सुन न तिमीहरूले।
सर।
सुन त हजुर।
हेलो सर, मलाई के त्यो इकोनोमिक्सको ऊ पठाइदिनु न, लिङ्क पठाइदिनु न, रेकर्डेड।